उहाँ दाइले वास्तवमै यथार्थ कुरा गरिरहनु भएको छ।
हाम्रो समस्या सेवकाई गर्ने चाहना नहुनु होइन क्या, हाम्रो समस्या चाहिँ वचनमा पोख्त नहुनु, बाइबल नपढ्नु।
उहाँले भन्नुभएको छ, हाम्रो समस्या सेवकाई गर्न मन नलाग्ने होइन, तर हाम्रो समस्या चाहिँ बाइबलमा पोख्त नहुनु, बाइबल नपढ्नु, अर्थात् बाइबललाई स्पष्ट तरिकाले नबुझ्नु सबैभन्दा ठुलो समस्या नै हाम्रो यही हो भनेर उहाँले भन्नुभएको छ। वास्तवमै यथार्थ कुरा गर्नुभएको छ। किनभने हामीमध्ये धेरै क्रिस्चियन भएको 5 वर्ष, 6 वर्ष, 10, 20 वर्षै भइसक्यो होला, कोही त 30 वर्ष, 40 वर्ष पनि हुनुभयो होला। तर पनि तपाईहरुले बाइबल उत्पत्तिदेखि प्रकाशसम्म सबै पुस्तकहरू आजसम्म पनि पढी भ्याउनु भएको छैन। पहिलो समस्या यही नै हो। अनि तपाईहरूमध्ये कसै कसैले पढ्नु भए पनि तपाईहरूले स्पष्ट तरिकाले बुझ्न सक्नु भएको छैन। र फेरि मण्डलीमा केही पास्टरहरूले स्पष्ट तरिकाले बुझाउनु नसक्नुको पनि एउटा समस्या हुन सक्छ। तर वास्तवमा यहाँ समस्या पास्टरमा अथवा सिकाउनेमा मात्रै होइन, सिक्नेमा पनि छ। किनभने सिकाउँदै गर्दाखेरि सिक्नेहरू पनि ध्यानपूर्वक नसिक्ने, तर कतिखेर सकिन्छ भनेर समय हेरिरहने, हतारिरहने र वचनमा पटक्कै ध्यान नदिने, अनि वचनको बिचमा पनि बोल्ने, कुरा गर्ने, विभिन्न अरू क्रियाकलापहरू गर्नमा मन लगाउने अथवा विचार अरू क्रियाकलापमा उडाइरहने, वचनमा एकै थप्प पनि नहुने। यस कारणले गर्दाखेरि पनि हामी वचनमा अत्यन्तै कमजोरी भएका छौँ र हामीले बुझिसकेर अरूलाई बुझाउनु पर्ने समयमा पनि हामी आफै नै अहिले पनि भर्खरै जन्मिएको बालक जत्तिकै छौँ बाइबल बुझाइमा चाहिँ। र बाइबल भनेको अध्ययन गर्ने र अध्ययन गरिसकेपछि यसले वास्तविक हाम्रो व्यक्तिगत जीवनमा र सामाजिक जीवनमा कस्तो खालको शिक्षा दिइरहेको छ त, र परमप्रभुको हाम्रो व्यक्तिगत जीवनप्रति र हाम्रो सामाजिक जीवनप्रति विचार के हो त, र परमेश्वरले तपाईँ र मलाई समाजमा र व्यक्तिगत जीवनमा कस्तो खालको जीवन निर्वाह गरौँ भनेर रचना गर्नुभयो त भन्ने जस्ता धेरै विषयहरूमा हामीले वास्तविक तरिकाले गहिरेर बुझ्ने प्रयत्न गरेका छैनौँ। र हामीले यसरी नबुझेकै कारणले गर्दाखेरि हामी छलमा पनि सहजै पर्छौँ, झुटो शिक्षामा पनि सहजै पर्छौँ। कसैले एउटा कुरा यस्तो पो भन्यो भने त्यसैमा जान्छौँ, कसैले वचन सम्बन्धी शङ्कास्पद कुरा गर्यो भने हामी त्यहाँ शङ्का पनि गरिहाल्छौँ र हामी रिसाइ पनि हाल्छौँ, क्रोध पनि गरिहाल्छौँ र हामीलाई चाहिँ परमेश्वरप्रति पनि रिस उठ्न थाल्छ। र हामीले प्रार्थना गरेका विषयहरू, कति विषयहरू परमेश्वरले उत्तर दिनु भएन भनेर विभिन्न प्रकारका गनगन र कम्प्लेनहरू हामीसँग प्रशस्त मात्रामा छ। यो चाहिँ उहाँ दाइले भन्नुभएकै जस्तो हो। हामीले बाइबललाई स्पष्ट र पर्याप्त मात्रामा बुझ्ने त्यो चेष्टा, त्यो मनोभाव राखेका छैनौँ। तर परमेश्वरले त यसो भन्नुभएको छ, हितोपदेशको पुस्तक 4 अध्यायको 7 पद, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तसँग भएका सबै कुराको मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर भनेर परमेश्वरले यहाँ बताउनु भएको छ। भनेपछि बुद्धि यति बहुमूल्य छ कि बुद्धिलाई प्राप्त गर्नको निम्ति बरु तपाईँ र मसँग भएका सबै धन दौलत नै लगानी गर्नु परे पनि बरु त्यो लगानी गरेर बुद्धि नै प्राप्त गर भन्नुहुन्छ कि परमेश्वरले। यसको अर्थ चाहिँ बुद्धि अति श्रेष्ठ हो भन्ने कुरा पहिचान गर्नु पर्यो र परमेश्वरको वचनलाई थाहा गर्नु, स्पष्ट रूपमा परमेश्वरको वचनलाई जान्नु ज्ञान हो, त्यो नै बुद्धि हो। र हामीसँग बुद्धि नभएकै कारणले कतिपय ठाउँहरूमा हामीलाई परमेश्वरको वचन पढ्दै जाँदा पनि ठेस लाग्ला जस्तो हुन्छ, यो किन यस्तो लेखियो, यो किन यस्तो लेखियो जस्ता कुराहरू हामीमा विभिन्न कौतूहलता आउँछ। र प्रश्न आउन फेरि गलत होइन, तर हाम्रो गल्ती चाहिँ के हो भनेदेखि कौतूहलता प्रश्न आइसकेपछि त्यो प्रश्नको उत्तर नखोज्ने, तर त्यसलाई त्यत्तिकै छोडिराख्ने, हाम्रो समस्या यही नै हो। त्यस कारणले गर्दाखेरि आज पनि हामी अबुझ, अज्ञान र मूर्खहरू नै भएर संसारमा जीवन व्यतीत गरिरहेका छौँ। त्यसकारण आजबाट ज्ञानलाई प्रशस्त मात्रामा खोज्ने प्रयास गरौँ र ज्ञानलाई हासिल गर्ने प्रयास गरौँ र कुनै पनि कुरामा तपाईँ र मलाई बाधा नहोस्।